नमस्कार बन्धु, म तपाईहरुलाई आज सिजनको फल भनौँ, समयको फल देखाउँदैछु। यो हाम्रो औलो भागमा फल्ने सप्रिने फल हो। यसलाई लेप्चाबाट थम्पत भन्छ होला, लेप्चा भाषाबाट। हाम्रो नेपालीबाट के भन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यो अलिकति अनौठो फल त होइन, तर यो मन नपर्नेलाई पटक्कै मन पर्दैन, मन पर्नेलाई औधी मनपर्छ। यो हाम्रो औलमा बेसी मात्रामा फल्छ, यो लेकमा फल्दै फल्दैन, अहिलेसम्म भेटेको छैन, औलमै फल्छ। यो मधेसतिर त झन् फेदैदेखि टुप्पैसम्म फलेको हुन्छ। र यो फल सब्जी खान पनि एकदम पौष्टिक हुन्छ, स्वादिष्ट हुन्छ। यसलाई पकाउन चाहिँ जान्नुपर्छ, बेसी पकायो भने सब्जीमा पनि मिठो हुन्न। यो कम्ती मात्रामा चाहिँदो मसला लगाएर पकायो भने यो समयको सब्जी पनि हुन्छ। र यो फल यहाँ यसपालि यो बिरुवा बोट हो। यो बिरुवा बोटमा 2 साल भयो, पोहोर साल र यसपालि गरेर 2 साल भयो फलेको। यो यसपालि कति 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 लगभग 18-20 वटा फल फलेको छ। यो तपाईँले यो यहाँ कटहरको मालिक थम्पतको मालिकलाई अलिकति मलाई सोध्न मन पर्यो, यो कति वर्ष भयो यो रोपेको यो बिरुवालाई?
यो 7-8 वर्ष भयो।
7-8 वर्ष भयो है।
हजुर।
अनि फल लागेको चाहिँ कति वर्ष भयो?
फल लागेको पोहोर एकपल्ट फल्यो, यसपालि फल्यो।
भनेपछि 2 वर्ष भयो फलेको।
हजुर।
पोहोर यसको फल कति थियो? धेरै थियो कि योभन्दा बढी थियो?
पोहोर चाहिँ लछ्याप्रै थियो, यो ड्याममै थियो, यो काहीँ जग्गा खाली थिएन। यसपालि चाहिँ अलिक कम्ती फल्यो। पोहोर चाहिँ पुरै बग्रल्दै थियो, यो फलेर झरेर यहीँ बोटमै पाकेर यी भुइँमा उम्रेका पनि छन्।
अच्छा, भुइँमा उम्रिएको पनि रहेछ यहाँ बिरुवा। मैले कता देखेको थिएँ, यो बिरुवाहरू छ यहाँ। यस्तो बिरुवाहरू जङ्गलमा खोज्नु पनि यहाँ छ। यो चाहिँ एकदम लोभलाग्दो बिरुवा छ, मलाई त रोपिहाल्न मन पऱ्यो। यो ठुलो खालको कटहर रहेछ। अनि यो विशेष गरी यो पाक्छ कहिले? यो कुन
यो तपाईँको साउनको अन्तिममा मात्रै पाक्छ।
साउन अन्तिम भनेपछि भदौमा सुरुवातमा पनि खान मिल्ने।
हजुर हजुर हजुर।
मिठो छ, स्वादिष्ट गुलियो छ यो।
एकदम गुलियो छ, ठुल्ठुलो कोया छ, एउटा कोया मुखमा आँट्दैन, डबल गरेर खानुपर्छ।
आहा हा हा हा, बडा दामी रहेछ त यो त कटहर। किनभने मलाई पनि कटहर मनपर्छ। तपाईँलाई कटहर मनपर्छ?
एकदम अति मनपर्छ।
अच्छा, यो औल भेगमा माउल लेक भेगमा बस्ने मानिसहरूलाई कसैलाई कटहर मन पर्दैन, कसैलाई मनपर्छ। मन नपर्नुको कारण के भने योले खाएपछि चाहिँ बिसन्चो गर्छ, पेट गडबड गर्छ अनि पच्दैन। र जोसुकैलाई नपच्ने भने कसैलाई त पच्छ। अब यसको पनि उपाय छ। अब म पनि घरमा कटहर बचपनदेखि खाएको मान्छे, अहिलेसम्म कन्टिन्यू खान्छु। म हर साल कटहर खान्छु। कोही बेला आफ्नोमा कुहिएर झर्दा पनि अर्काकोबाट मागेर खाइन्छ। अब यो औलमा त किनेर खाएको छैनौँ हामीले अहिलेसम्म। यसलाई खाने तरिका छ। यसलाई खाने तरिका के रहेछ भने मैले पनि आदिवासी परिवार परम्परा काममा ल्याएको थिएँ। उनीहरूले अब मधेसको मान्छेले धेरै कुरा जानेको हुन्छ, उनीहरूकोबाट देखेको यो कटहर फुटाएपछि यसको कोयालाई चाहिँ टक्क नुनमा छ्यास्स चोप्ने खप्प खाने, छ्यास्सै चोप्ने खप्प खाने। त्यसो गर्दा यसको गुलियोले जुन एसिड फर्म गर्छ पेटमा, त्यो नुनले काट्दो रहेछ। अनि बडा मजाले कटहरको स्वाद पनि खाइने, त्यहाँदेखि कटहर पेटमा पस्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि यो नुनमा चोबेर खानु एकदमै बेस्ट हुन्छ। अनि दोस्रो उपाय छ यसको, जसले नुनमा चोबेर खाँदा मिठो भएन खाँदिनँ भन्छ, उहाँहरूको लागि पनि के भने यो कटहर खाइसकेपछि अथवा खाँदा खाँदै बिचमा अलिकति एक चुट्की ज्वानो चबाउने। ज्वानोले चाहिँ यसलाई अफारा, पेटमा अफारा ग्यास हुन दिँदैन। ज्वानोले पचाउँछ र कटहरको एनर्जी भनौँ न, भिटामिन पेटमा लाग्छ। र वैज्ञानिक अनुसन्धानको खोज रिजल्ट अनुसार यो कटहर कन्टिन्यू खानेलाई क्यान्सर जस्तो रोगबाट बाँच्न सकिन्छ, बचाउँछ भनेको छ। अनि मैले अर्को पनि बुक्समा कतै भेटेको थिएँ, 3 महिना यदि कसैले कटहरको सब्जीको सेवन गर्छ भने ऊ कुनै पनि प्रकारले रक्त कमीबाट बाँच्छ, मतलब खुनमा, शरीरमा खुनको कमी हुँदैन भनेर मैले पढेको छु। र यो ग्यास्ट्रिक हुन्छ, यो राम्रो चिज हो, ग्यास्ट्रिक हुन्छ, तर यो नराम्रो चिज होइन। यो औल भेगमा हुने हो। अब लेक भेगमा हुनेले यो हाम्रो यहाँ यो लोवर सामदुङमा यो कटहर चाहिँ डिमान्ड नगर्नु होला, यसपालि कम्ती छ। यो गाउँघरमै मावलामा मामालाई पठाउँदा पठाउनै सकिन्छ हो कि।
हजुर, पोहोर त बेच्यो।
पोहोर बेच्नुभयो कि बेच्नु भएन? बेच्यो है। कहाँ लगेर गाउँमै आयो किन्ने?
यहीँ गाउँमै आउँछन्, बेच्ने त के, अब माग्नेलाई दिने कुरा हो।
यो खैताला गोठाला यताउति सानीमा ठुलियामा एउटातिर बाँडिन्छ अनि धेरै भयो भने रोडमा लगेर बेच्न सकिन्छ, फटाफट बिक्री हुन्छ। यो पाकेपछि एकदम लेकको मान्छेहरूले त एकदम मन पराएर लानुहुन्छ। मैले पोहोर पराएर घरमा बेचेको पनि छु। र यस प्रकारको सिजनको फ्रुट्सलाई मैले यसपालि लिएर आएँ। अब यसपालि यो रुखमा त कटहर कम्ती छ, अन्य अरू कसैका अब घरमा धेरै कटहर फलेका छन् भने खाएर हेर्नुहोस्, फल सिजनको फल उम्काउनु हुँदैन, एउटा दुईवटा भए पनि खानुपर्छ भन्ने बुढाबुढीको भनाइ छ। धर्म हुन्छ भन्छन्, ए मतलब फाइदा हुन्छ काहीँ न काहीँ, समयको फल खानु फाइदाकारक हुन्छ। र मेरो यो यस प्रकारको भिडियोलाई तपाईँले माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु र लाइक, कमेन्ट्स र सेयर गरिदिनु होला, मेरो पेजलाई फलो गरिदिनु होला र मेरो पेजलाई फलो गरिदिनु हुने सबै सबै मेरा भ्युवर्सहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो भिडियोलाई अगाडि यहाँ राख्दछु। धन्यवाद।